नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित आम जनताका चासो र जिज्ञासाको जवाफ जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। आजको कार्यक्रम हामी महेन्द्रनगरमा आएर तयार पार्दैछौँ। महेन्द्रनगरका विविध विषयवस्तुका साथसाथै नागरिक समाजको नजरबाट अहिलेको गतिविधि के छ, अहिलेका कामहरू कस्ता भइरहेका छन्, हामीले यो विषयलाई पनि उठान गरेका छौँ र नागरिक समाजका अगुवा हुनुहुन्छ, त्यसका साथै उपभोक्ता हित संरक्षण मञ्चका सुदूरपश्चिम प्रदेशका उपाध्यक्ष प्रभुनिधि पन्त आज हामीसँग यस विषयमा कुराकानी गर्नका लागि अतिथिको रूपमा हुनुहुन्छ। प्रभुनिधिजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
नागरिक समाजको प्रतिनिधित्व गर्नुहुन्छ, बेला बेलामा चाहिँ नागरिक समाजले एउटा मुभमेन्टहरूको अगुवाई गरेको देखिन्छ। अहिलेको अवस्थामा चाहिँ नागरिक समाज सुसुप्त जस्तो पनि देखिन्छ, होइन? आफैमा एउटा यो लुज फरम हो, यद्यपि घटना विशेष का सन्दर्भमा चाहिँ यो आउने वा देखिने गर्छ र आफ्ना गतिविधि गर्छ, तैपनि अहिलेको सन्दर्भमा चाहिँ नागरिक समाजले के गतिविधि गरिरहेको छ, नागरिक समाजको अभिभारा वा दायित्व वा जिम्मेवारी त्यसले पुरा गरिरहेको छ जस्तो लाग्छ या के छ यहाँको विचार?
खास गरेर अब नागरिक समाज को सन्दर्भमा कुरा गर्ने कञ्चनपुरको परिवेशमा अलिक फरक छ। खास गरेर 62-63को आन्दोलन पश्चात जति पनि यो कञ्चनपुर जिल्लामा राजनीतिक हुन् या अरू घटनाक्रमहरू भए त्यसमा चाहिँ त्यसलाई चाहिँ गम्भीर रूपमा नागरिक समाजले लिएर त्यसको समाधानको लागि पहल गर्ने काम गरिराखेको अवस्था हो। र अर्को कुरा नागरिक समाजले अब जुलुस, नाराबाजी, बन्द, हडताल गर्नुभन्दा पनि एउटा चाहिँ समाधान, यसको चाहिँ अहिंसात्मक आन्दोलन गर्ने हो, समाधानमुखी उपाय गर्ने हो।
समाधानमुखी उपायहरू
र जहाँसम्म अब कञ्चनपुरको सवालमा अब पछिल्लो अब निर्मला हत्याकाण्ड, त्यसपछि गएर यहाँको जति पनि हत्या, हिंसा, बलात्कार घटनाहरू घटिराखेका छन्, सुदूरपश्चिम विश्वविद्यालयको कुरा छ, देश सङ्घीय संरचनामा गइसकेपछि हाम्रो सिंहदरबार गाउँ गाउँमा आइसकेपछिको जुन जनप्रतिनिधिहरूको अवस्था छ, यसलाई चाहिँ यसको विकास निर्माणका कुराहरूदेखि लिएर समग्र सुशासन कायम गर्ने कुरा, पारदर्शिता कायम गर्ने कुरा र यसको चाहिँ विकासको प्रक्रियालाई जुन चाहिँ निरन्तरता दिने सवालमा क्वालिटी इन्स्योर गर्ने कुरा, जनतालाई सूचित गर्ने कुराहरूमा चाहिँ नागरिक समाजको तर्फबाट हामीले चाहिँ जनतालाई पनि सूचित गर्ने अनि राजनीतिक दलका नेताहरूलाई पनि खबरदारी गर्ने, निगरानी गर्ने कुराहरू पनि गरेका छौँ।
निगरानी पनि गर्ने, खबरदारी गर्ने
मेरो आफ्नो सन्दर्भमा सरले भने जस्तो म चाहिँ नागरिक समाजका विभिन्न सङ्घ संस्थासँग आबद्ध भएर कञ्चनपुरमा काम गरेको अवस्था हो। र खास गरेर म चाहिँ यो भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था भन्ने छ, यसमा पनि म सहसचिव हो। र यसको हिसाबले प्लस उपभोक्ता संरक्षण मञ्चको हिसाबले, नागरिक सेवाको हिसाबले हामीले चाहिँ कञ्चनपुरमा गर्ने मुभमेन्टहरू, अभियानहरू चाहिँ चलाइराखेको अवस्था।
तर यो कतै कतै राजनीतिमा आबद्धता भएर ध्रुवीकृत भएर नागरिक समाजले काम गरिराखेको छ, पक्षधरता छ, निष्पक्ष भएर चाहिँ काम गर्न सकिरहेको छैन भन्ने गुनासोहरू सुनिन्छ। यहाँलाई चाहिँ त्यो के लाग्छ? यसको एउटा अगुवाको हिसाबले
त्यसमा के छ भने अब हाम्रो यहाँ कञ्चनपुरको परिवेशमा त्यो कुराहरू चाहिँ त्यति चाहिँ लागू भएको अवस्था होइन, किनभने सार्वजनिक हितको सवालमा चाहिँ हामी एक भएर चाहिँ काम गरिराखेको अवस्था, चाहे निर्मला हत्याकाण्डको दोषीलाई चाहिँ कारबाही हुनुपर्छ भन्ने सवालमा होस्, चाहे विश्वविद्यालयमा घर परिवार भर्ती केन्द्र भयो भनेर हामीले चाहिँ विभिन्न आवाजहरू, विज्ञप्तिहरू निकालेको अवस्था हो, नगर विकासको घरेडीको कुरामा होस्, हामी चाहिँ नागरिक समाजका अगुवाहरू भनेर चिनिएका मान्छेहरू चाहिँ एकजुट भएर यसको उसमा चाहिँ हामी लागेको।
तर कुनैमा पनि तपाईँहरूले समाधानको बाटो चाहिँ खोज्न सक्नु भएन।
यसमा
विश्वविद्यालयको हेर्नुहोस् त गतिविधि 7 महिनादेखि तालाबन्दी गरिएको छ, केही पनि क्रियाकलाप, शैक्षिक प्राज्ञिक क्रियाकलापहरू ठप्प छन् भनेपछि अनि नागरिक समाजले हामीले
हामीले बाटो देखाइदिने समाधानका कुराहरू यस्तो छ अवस्था भनेर भनिदिने कुरा, दबाब दिएको कुरा हो होइन, दबाब हामीले दिएको हो होइन।
अनि तपाईँहरूले दबाब दिन सक्नु पर्यो, सबै पक्षलाई एक ठाउँमा ल्याउन सक्नु पर्यो, होइन? अब हेर्नु त कतिको खेलवाड भइरहेको छ।
तर यसमा के छ भने खास गरेर राजनीतिक दलले जबसम्म आफ्नो व्यक्तिगत स्वार्थलाई त्यागेर सामाजिक स्वार्थलाई जबसम्म ग्रहण गर्न सक्नु तबसम्म यो नागरिक समाजले या कसैले गरे पनि समाधान हुने कुरा होइन। जबसम्म विशुद्ध रूपमा सार्वजनिक हितको लागि जबसम्म राजनीतिक दलका नेताहरूले चाहिँ काम गर्दैन तबसम्म यसको समाधान हुँदैन भन्ने। जस्तो नागरिक समाजले यहाँलाई मैले गरेँ थरुहट र पहाडी समुदायको आन्दोलन हुँदाखेरिमा हामीले चाहिँ मध्यस्थ घुमाइ गयौँ, हामी तपाईँको आगो घुमेर गएकै हौँ,
हो, मध्यस्थताको भूमिका निर्वाह गर्न सक्ने हो त्यो। अनि त्यो मात्रै होइन, 7 दलको त्यो बेलाको आन्दोलनका लागि पनि एउटा वातावरण बनाइदिने त्यो भूमिका निर्वाह गर्न सक्ने नागरिक समाज होइन, त्यही नागरिक समाज त हो नि अहिले पनि होइन।
गयो होइन, त्यो गयौँ। अर्को कुरा 62-63 को आन्दोलनमा अहिले पनि हो, त्यही व्यक्ति छौँ हामी।
तर त्यही त अहिले हेर्नुहोस् त, अहिले तपाईँहरूले के गर्न सक्नुभयो त?
अलिकता यसमा अहिले
अहिले त कहाँ हराउनु भयो तपाईँहरू? किनभने यसको मतलब तपाईँहरू के भने खालि दलका आन्दोलनका पछाडि लागिदिइराखेका मात्रै अवस्था रहेछ। र दलहरूलाई तपाईँहरूले किनभने सार्वजनिक सरोकारका विषयहरूमा त एक ठाउँमा ल्याएर निकास निकाल्नका लागि उत्प्रेरित गर्न सक्नु पर्थ्यो वा बाध्य बनाउन सक्नु पर्थ्यो भन्ने हाम्रो
होइन, यसमा नागरिक समाजको पनि अलिकता कमजोरी के हो भने हामीले चाहिँ जनता जति सबै दलका पछि लागे र गलतका पछि लागे र त्यो गलत र त्यसलाई चाहिँ सही ढङ्गमा आउनुपर्छ भन्ने किसिमले हामीले पनि नेतृत्व नगर्न सकेको अवस्था हो। जस्तो मैले अब अलिकता यहाँलाई कुरा गरिहालेँ, जस्तो अहिले चाहिँ यो 2 महिना अगाडिको बजार अनुगमनको सवालमा होस् या यो अखाद्य वस्तु आयात भइराखेको छ भन्ने किसिमको सवालमा हामीले सूचीबद्ध गर्ने कुराहरू गऱ्यौँ। र एकातिर एउटा सबभन्दा छोटो हामीलाई चाहिँ आरोप के हो भने यी चाहिँ डलरको खेती गर्ने हुन् होइन, डलरको खेती गर्ने हुन्, आफ्नो लागि हुन्, रिपोर्ट बनाउँछन्, फोटो खिच्छन्, आफ्नो लागि गर्छन् भन्ने जुन राजनीतिक दलले हामीलाई एउटा बिल्ला भिलाइदिएको छ, त्यसले गर्दाखेरि जनताले पनि हामीलाई विश्वास नगरेको कुरा हो कि खासमा राजनीतिक दललाई चाहिँ सजिलो भएको छ, किनभने हामीले त त्यो कुरा थाहा पाएको छैन।
लागि पनि त त्यसै आरोप लाग्या त होइन होला नि है। तपाईँले व्यक्तिगत रूपमा नगर्नु भएको होला, तर सामाजिक सङ्घ संस्थाका नाममा, नागरिक समाजका आन्दोलनका नाममा होइन, कहीँ न कहीँ विकृतिहरू विकृतिहरू त भित्रिएका छन्, त्यसमा संलग्न छन् कयौँ मान्छे, अनि त्यस्तोलाई फिल्ट्रेसन गर्ने जिम्मेवारी पनि तपाईँहरू जस्तो युवाहरूको, अगुवाहरूको
विज्ञप्ति छन् हजुर, होइन, गरिराखेका छौँ धेरै साथीहरू। जस्तो म निर्मला केस हत्याकाण्डकै केसमा पनि हामीले चाहिँ सुरुमा आन्दोलन, अहिंसात्मक आन्दोलन गर्नुपर्छ भनेर, र यहाँले चाहिँ हेर्नुभयो भने हामीले चाहिँ हामीलाई आरोप पनि आयो नागरिक समाज कहाँ सुतेर बसिया छ भन्ने विभिन्न कुरा। त्यसपछि हामीले प्रश्न पनि गऱ्यौँ। हामीले चाहिँ तपाईँको साउन 10 गते त्यो घटना भएको छ हजुरको, हामीले साउन 2 गते नागरिक समाज कञ्चनपुरले यसमा नागरिक समाज कञ्चनपुरसँग आबद्ध भएका विभिन्न सङ्घ सङ्गठनका व्यक्तिहरू, पत्रकार महासङ्घ, उद्योग वाणिज्य सङ्घ लगायत यहाँ सामाजिक संस्थामा काम गर्ने आबद्ध संस्थाहरूले हामीले 11 जनाले संयुक्त विज्ञप्ति 2 गते निकालेका छौँ कि कञ्चनपुरमा यो चाहिँ विभिन्न घटनाहरू घट्न लागि समसामयिक घटनाहरूको विषय, जस्तो खास गरी त्यति बेलाको बलात्कारका घटनाहरू, हत्या हिंसाका कुराहरूलाई लिएर त्यसपछि गएर सुदूरपश्चिम विश्वविद्यालय, त्यसपछि गएर महेन्द्रनगर नगर विकास घरेलुको विषयलाई लिएर हामीले विज्ञप्ति निकालेका छौँ होइन। अब त्यो विज्ञप्तिलाई उहाँहरूले हल्का रूपमा लिनुभयो, जसको परिणाम तपाईँको एकजना सन्नी खुना भन्ने भाइ बिते, त्यसपछि गएर 3-4 जना घाइते भएका छन्, यत्रो 40-45 दिनसम्म आन्दोलन भयो। र त्यति बेला त्यो विज्ञप्तिलाई नेपाल प्रहरी या यहाँका राजनीतिक दल सबैलाई सम्बोधन गरेर त्यो कुरालाई अलिक सिरियस रूपमा लिइदिएको भए यत्रो कुराहरू हुने थिएन। अहिले पनि जहाँसम्म विश्वविद्यालयको सवालमा पनि यहाँका सम्पूर्ण जनप्रतिनिधिहरूदेखि लिएर केन्द्रीय स्तरमा नेतृत्व गर्ने लेखराज भट्ट लगायतका आदि नेताहरू बसेको बेला यहाँको जम्मै जनप्रतिनिधिहरू, 9वटै पालिकाका उपप्रमुखहरू, प्रमुखहरू, यहाँका सांसदहरू, प्रदेशका सांसदहरू बसेको बेला नागरिक समाजको तर्फबाट हामीले के भनेको थियो भने यो विशुद्ध रूपमा घर परिवार भर्ती केन्द्र भयो विश्वविद्यालय, यसलाई चाहिँ यहाँहरूले चाहिँ यसलाई घर परिवार भर्ती केन्द्रलाई चाहिँ यसलाई चाहिँ खुला प्रतिस्पर्धाको रूपमा विकास गर्नु पर्यो भन्ने कुराहरू गर्दाखेरिमा तपाईँको उहाँहरूले त्यो रूपमा लिन, जसको फलस्वरूप तपाईँको अहिलेसम्म 6 महिना भइसक्यो विश्वविद्यालय बन्द अवस्था।
के हुन्छ? एउटा प्राज्ञिक संस्था विश्वविद्यालय जस्तो गरिमायुक्त संस्थाको अवस्था त्यस्तोमा पुग्यो भने अब के भविष्य देख्नु भएको छ त?
यसमा भविष्य जुन अहिले चाहिँ अब खुल्ला प्रतिस्पर्धाको आधारमा एउटा चाहिँ डिन नियुक्तिको कुराहरू निकालेको छ, यो चाहिँ स्वागत योग्य विषय भएको छ, जानुपर्छ
तर के गर्नुहुन्छ र भिसी नियुक्त भएकै भए पनि के गर्नुहुन्छ? अहिले पनि भिसीविहीन त छैन होइन?
होइन। यसमा अब राजनीतिक दलले पनि अब उहाँहरूलाई पनि हामीले चाहिँ टाइम
त्यो सच्चिने सम्भावना छ, दलहरू सच्चिन्छन् होला
नसचियो भने त जनताले उहाँहरूलाई नङ्ग्याउँछ।
भने सबै सुतेका छन् त, सच्चिए अहिलेसम्म सच्चिनु पर्थेन।
अब धेरै भयो
हेर्नुहोस् त कति महिनादेखि त्यत्रो तालाबन्दी छ, एउटा तालामाथि अर्को ताला छ होइन, कामहरू सबै ठप्प छन्,
यो कुरा। के मैले भने त यो मुख्य जड भनेको सर के हो भनेपछिमा यो चाहिँ सुरुदेखि नै जुन यो चाहिँ एउटा संरचना छ हाम्रो,
चरम राजनीतिकरणमा डुब्यो होइन।
यसमा चाहिँ मैले भने त सबै राजनीतिक दलले विशुद्ध रूपमा आफ्नो व्यक्तिगत स्वार्थलाई त्यागेर ल
सामूहिक र सामाजिक स्वार्थलाई केन्द्रमा राखेर काम गर्नुपर्ने मान्छेहरूले।
सुदूरपश्चिम विश्वविद्यालयको हितको लागि लागौँ भनेर प्रण गर्नुपर्छ। तपाईँको एक हप्तामा तपाईँको विश्वविद्यालय आजको 4 वर्ष पहिला 5 वर्ष त्यो सुचारू हुन्छ। अब त्यस्तै सवालमा अब यहाँको विकास निर्माणको सवालमा पनि के हो भने
प्रभुनिधि पन्तजी, अब हामी विकासका विषयमा र खास गरी उपभोक्ता अधिकारसँग जोडिएका विषयमा चाहिँ एकैछिनपछि कुरा गर्छौँ। अहिले हामी पालो भएको छ विश्रामको। विश्रामपछि हामी महेन्द्रनगरका नागरिक समाजका अगुवा हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ प्रभुनिधि पन्तसँग कुराकानीको श्रृङ्खलालाई जारी राख्नेछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामी महेन्द्रनगरमा विशेष कुराकानी तयार गर्दैछौँ। कार्यक्रममा आज हामीसँग सामाजिक अभियन्ता, सामाजिक अगुवा हुनुहुन्छ, जसले नागरिक समाजको विभिन्न आन्दोलनहरूमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ, प्रभुनिधि पन्त। उहाँसँग आज हामीले कुराकानी गर्दैछौँ र खास गरी नागरिक समाजको निर्वाह गरिरहेको भूमिकाहरूका विषयमा आज हामीले कुराकानी गरिरहेका छौँ। यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। जसरी महेन्द्रनगर एउटा ठुलो दुर्भाग्यपूर्ण आन्दोलनको उभारबाट आयो र अहिले पनि त्यो आन्दोलन टुङ्गिएको छैन, किनभने निर्मलाले न्याय पाएकी छैनन् र अरू कतिपय कुराहरू त्यस पछाडि सृजना भएका अवाञ्छनीय गतिविधिहरूका कारण महेन्द्रनगरले एउटा विषम परिस्थिति सामना गर्नु पर्यो। यो आन्दोलनमा पनि कहीँ न कहीँ नागरिक समाजको भूमिका गौण रह्यो। तपाईँहरूले जति सक्रियताका साथ, जति हस्तक्षेपकारी भूमिकाका साथ अगाडि आउनु पर्थ्यो त्यो सक्नु भएन भनेर आरोप लगायौँ भने त्यो सही हुन्छ कि बेठिक हुन्छ?
यसमा अब यो मैले अघि पनि यहाँलाई मैले आग्रह गरेँ, निर्मला हत्याकाण्डमा सुरुमा तपाईँको जिल्ला प्रशासन कार्यालयलाई हामीले चाहिँ ज्ञापन पत्र बुझायौँ, जिल्ला प्रहरी कार्यालयमा सत्यतथ्य छानबिन हुनुपर्छ भन्यौँ र त्यसपछि चाहिँ दोषीमाथि कारवाही हुनुपर्छ र सत्यतथ्य छानबिन हुनुपर्छ भनेर नागरिक समाज कञ्चनपुरको अगुवाईमा हामीले जिल्ला प्रशासन कार्यालय अगाडि हामीले चाहिँ धरना बस्यौँ।
तैपनि उनीहरूले व्यवस्था गरे होइन?
मैले भने धरना बस्यौँ, धरना बसिसके
तपाईँको कुरा भनेपछि के आन्दोलन कमजोर भएर उहाँहरूले व्यवस्था गरेका हुन्?
अनि यसमा सुरुदेखि नै अब राज्यको चाहिँ ठुलो कमजोरी छ।
यो घटनाको गम्भीरता उहाँहरूले बुझ्नै सक्नु भएन है।
मैले भने नि त तपाईँको जुन किसिमले अब यो राज्यले यसलाई चाहिँ एउटा घटना घटिसकेपछि यसलाई चाहिँ गम्भीर रूपमा लिनुपर्ने थियो, त्यो रूपमा लिएन, जसको फलस्वरूप अहिलेसम्मको यो अवस्था आएको अवस्था हो। खरबौँ रुपियाँ राज्यको खर्च भइसकेको छ, नोक्सान भएछ र यो कुरा के भने सानो गल्तीले गर्दाखेरि यो भएको कुरा हो। र हामीले त त्यति बेला पनि नागरिक समाजले तपाईँको विभिन्न कोणबाट हामीले छलफल चलायौँ, यसको लागि बहस गऱ्यौँ, सबै कुरा गऱ्यौँ, तर पनि चाहिँ आन्दोलनलाई निष्कर्षमा पुगाउने कुराहरू हामीले सकेनौँ र सरकारले पनि गम्भीर रूपमा यसलाई लिएन। विभिन्न किसिमका आयोगहरू बने, सबै कुरा भए र एउटा सहज वातावरण गर्ने कुराहरू चाहिँ
के लाग्छ यहाँलाई, निर्मलाले कुनै दिन न्याय पाउने सम्भावना छ?
सरकारले चाह्यो भने त्यो निर्णयलाई न्याय पाउँछ, त्यो अवश्य नै हो।
अब अलिकति अरू कुरा गरौँ, जस्तो विकास निर्माणका सन्दर्भमा कुरा गरौँ। एउटा बलियो सरकार छ, स्थानीय तहका निर्वाचन भएका छन्, सिंहदरबारको अधिकार गाउँमा आएको छ भनेर भनिन्छ, प्रदेश सरकार बनेको छ होइन, बजेटहरू आइरहेका छन्। के पाउनु भएको छ? हाम्रो गति, हाम्रा सरकारहरूका कामहरू, स्थानीयदेखि केन्द्रीय सरकारसम्मका कामहरू सही दिशातिर गइरहेका छन् भन्ने लाग्छ यहाँलाई? के
यसमा कामको सवालमा अब एउटा चाहिँ अब सिंहदरबारको अधिकार गाउँ गाउँमा आयो। हामीले चाहिँ एउटा सामान्य सिबारी जन्म मृत्यु दर्ता गर्दाखेरि पनि खल्ला मछेट्टीबाट भीमदत्त नगरको कुरा गर्ने भने आउनु पर्थ्यो, एउटा सामान्य नागरिकता लिन पनि बेलौरीबाट महेन्द्रनगर आउनु पर्थ्यो भनेपछि त्यो कुराहरू चाहिँ अलिकता चाहिँ घरमा भएको नजिक भएको कुरा हो। अरू कुराहरूमा जस्तो सामाजिक उत्तरदायीको कुराहरूमा, पारदर्शिताको, सुशासनको सवालमा चाहिँ जुन किसिमले मान्छेले हामीले चाहिँ आम सर्वसाधारणले अपेक्षा गरेको छौँ त्यो चाहिँ हुन पाएको छैन। जस्तो यहाँलाई मैले गरेँ, जस्तो यो चाहिँ स्थानीय सरकार आउनुभन्दा पहिला चाहिँ हामी सामाजिक सङ्घ संस्थाको जुन किसिमको सहभागिता थियो विकास निर्माणमा त्यो चाहिँ छैन।
त्यो घटेको छ होइन?
पहिला चाहिँ हाम्रो त्यो जस्तो योभन्दा पहिला तपाईँको सङ्घीय संरचनामा देश जानुभन्दा पहिला सामाजिक सङ्घ संस्था या नागरिक समाजको सहभागिता तपाईँको 85% सहभागिता हुन्थ्यो भने अहिले चाहिँ तपाईँको 15% पनि सहभागिता।
अब किन घट्यो होला यो? कसरी के गर्न खोजेका हुन्, उद्देश्य के होला यो?
यो एउटै घट्नुको यो वास्तवमा यो चाहिँ देश निर्माणका लागि हामी अगाडि बढेका हौँ भन्ने नेताहरूले चाहिँ उहाँहरूले अगुवाहरूले के सोच्यो भने अब हामी नागरिक समाजका मान्छेहरूलाई, व्यक्तिहरूलाई चाहिँ सहभागी गराएर उहाँहरूले चाहिँ काम गर्ने दौरानमा अगाडि बढ्नुभयो भने सुशासन कायम हुन्छ। सुशासन कायम गर्न सक्यो भने उहाँहरूलाई चाहिँ यसको फेरि यो प्रतिफल चाहिँ उहाँ लिनुहुन्छ कि भन्ने एउटा मानसिकता अर्को छ भने अर्को मानसिकता मैले के हो भने जुन चाहिँ नैतिक रूपमा उहाँहरूले चाहिँ स्वच्छ छवि कायम गर्न पर्थ्यो त्यो चाहिँ नसकेको अवस्था त्यो पनि छैन।
सक्नु पर्थ्यो होइन, त्यो पनि देखिएन। हाम्रो त्यही त, हाम्रो राजनीति कता कता अपराधीकरणतिर उन्मुख भइराखेको हो, जसरी पनि जस्तो भ्रष्टाचारीकरणै भनौँ न होइन, सबैले कमाउनु परेको छ।
के भने यो अपराधीकरणलाई राजनीतिकरण, अपराधीकरणलाई राजनीतिकरण, राजनीतिकरणलाई अपराधीकरण भयो कि यो खासमा दुर्भाग्य भयो। र यो खासमा के भने मैले भने नि त जबसम्म यो नागरिक समाज, त्यसपछि राजनीतिक दल, त्यसपछि गएर कर्मचारी तन्त्र या अरू सबै हामी चाहिँ एक भएर समग्र रूपमा अगाडि बढ्न
जो एउटा साझा एजेन्डा थियो त्यसका लागि हामी सबै एक ठाउँमा थिए। अहिले पनि त भ्रष्टाचार मुक्त नेपाल होइन, समृद्ध नेपालको लागि त अहिले पनि सबैको एजेन्डा त एउटै हुने है।
नेताहरूले त के गरिदियो भने देशमा सङ्घीयता ल्याउनलाई सबैको साझा एजेन्डा बनाए होइन, सबै कुरा भए देशको लागि ल्याइसके, विकास निर्माणको सवालमा त सबैलाई साझा एजेन्डा बनाउनु
ल्याइसकेर सत्तामा पुगिसकेपछि चाहिँ लुछाचुँडी गर्न लागे।
चाहिने हो नि त, बन्नुपर्ने हो नि,
पर्ने हो नि त। त्यो जबसम्म विकासलाई साझा एजेन्डाको रूपमा राजनीतिक दलले लैजान सक्दैन तबसम्म विकास सम्भव छैन।
सकिँदैन, तबसम्म विकास सम्भव छैन।
र त्यसको लागि त्यो विकास सँगसँगै भएको विकासमा पनि तपाईँको यो चाहिँ सुशासन, पारदर्शिता, जवाबदेहिता चाहिँ छैन।
अब अलिकति प्रसङ्ग यहाँ उपभोक्ता अधिकारसँग पनि सम्बन्धित हुनुहुन्छ होइन, महेन्द्रनगरको सन्दर्भमा अथवा कञ्चनपुर जिल्लाको सन्दर्भमा भन्नुपर्दा उपभोक्ताले कतिको आफ्नो अधिकार, जो उसको उपभोक्ताको एउटा अधिकार हो नि, त्यो अधिकार कतिको उपभोग गर्न पाइरहेको के छ वातावरण,
उपभोक्ताको सवालमा अब कुरा गर्नुहुन्छ भने खास गरेर अब नागरिक समाज कञ्चनपुरले पनि अब आजभन्दा 5-6 वर्ष पहिल्यैदेखि कञ्चनपुरमा यो मासुजन्य पदार्थहरू लगायतको उसमा चाहिँ हामीले माछाहरूमा चाहिँ जाली लगाउने कुराहरूदेखि लिएर यो सचेतनाका अभियानहरू चलाएकै हौँ, त्यो छ। अर्कोतिर अब यहाँ भीमदत्त नगरपालिकाको सवालमा चाहिँ देश सङ्घीय संरचना गइसकेपछि स्थानीय सरकार सञ्चालन ऐनमा जुन चाहिँ उपभोक्ता अधिकार सम्बन्धी व्यवस्था गरेको छ त्यो व्यवस्था अनुरूप सबै पालिकाहरूले उपभोक्ता अधिकारलाई संरक्षण गर्नुपर्ने किसिमले जुन गर्नुपर्थ्यो त्यो गरेको अवस्था छैन। र उपभोक्ता हित संरक्षण समिति भनेर बनाउनु पर्ने थियो, संयुक्त बजार अनुगमन निर्देशिका बनाउनु पर्ने थियो, त्यो चाहिँ बनेको छ। भीमदत्तको सवालमा चाहिँ बनेको छ र म आफै पनि त्यहाँ सदस्य हो, बजार अनुगमन गरिराखेको अवस्था छ, भइराखेको पनि छ र अरू पालिकाहरूमा छैन। र समग्रमा उपभोक्ताहरू चाहिँ आफ्नो उपभोक्ता अधिकारबाट वञ्चित भएको अवस्था हो, एउटा खुला सीमाको कारणले पनि, अर्को चाहिँ जनचेतनाको कारणले पनि। जस्तो हामी पनि बजारमा जान्छौँ भने एउटा के छ भनेपछिमा यो हाम्रो नाता सम्बन्धको मान्छे हो, भोलि गएर रिसाउने हो कि अर्को आउने कि यहाँबाट मैले सामान पाउने होइन कि भन्ने जनप्रतिनिधिहरूले पनि स्वास्थ्य जस्तो कुरालाई संवेदनशील बनाउनु लिनुपर्ने हो, त्यो चाहिँ लिएको अवस्था छैन।
अथवा मैले भोलि भोट पाउने हो कि होइन कि भन्ने पनि कुराहरू छ होइन।
कुनै पनि भीमदत्त नगरपालिका बाहेक अरू 8वटै पालिकामा त्यो चाहिँ छैन।
यहाँ आफैले पनि अनुगमनका क्रममा हिँड्नुभयो होइन, र यी सबै कुराहरू तपाईँले आफूले देखेका कुराहरू भन्नुभयो, तर अनुगमनका बेलामा कैफियत देखिन्छ, उपभोक्ताहरूलाई ठगिएको देखिन्छ होइन, तर कारबाही अहिलेसम्म एउटालाई पनि भएको छैन।
के छ भने हजुरको जस्तो स्थानीय सरकार सञ्चालन ऐनमै के छ व्यवस्था भने वडा स्तरीय बजार अनुगमन समिति छ होइन, त्यसपछि गएर पालिका स्तरीय समिति छ होइन, भनेपछि त्यो त गर्नुपर्ने हो नि त। जस्तो वडा अध्यक्षको अध्यक्षता, वडा अध्यक्षले आफूसँग एउटा सदस्यलाई एउटा त्यो निश्चित अधिकार दिएर तोकेर त्यो बजार अनुगमन गर्नुपर्छ भन्ने कुराहरू गर्नुपर्ने, त्यो गरेको अवस्था छैन। अर्को कुरा के छ भने जस्तो महेन्द्रनगर बजारमै अहिले पनि यहाँ गएर हेर्न सक्नुहुन्छ, अब अस्ति मात्रै हामीले अनुगमन गर्दाखेरिमा मेन मुटुमै हामीले चाहिँ तपाईँको 2 वर्ष 3 वर्ष पुरानो वस्तु
म्याच नागेको खाद्य पदार्थ फेला पर्छ होइन, त्यही त बजार, मुख्य बजारमा।
म्याद गुरेको पाएको छ मुटुमा। बजारमा भनेपछि तपाईँको दूरदराज बेलोरी पुनर्वासतिर अरू ठाउँ बेलडाँडी कहाँ जानुहुन्छ भने त।
हुन त अब उपभोक्ता पनि सचेत छैनन्,
र अर्को कुरा यसमा के छ, उपभोक्ता सचेत छै छैन। मैले भने त कमसेकम पैसा तिरेर, हजुरको पैसा तिरेर लिने कुरामा त हेर्नुपर्ने हो नि त।
समस्या त्यो पनि हो, गुणस्तर के हो, मापदण्ड के हो भन्ने कुरा त हेर्नुपर्छ।
आफ्नो वस्तु बेच्ने बेला पनि त्यही छ हजुर। जस्तो इन्डियाबाट अखाद्य वस्तु आउँछ होइन, त्यसलाई नलिउँ। आफ्नो यहाँ त के छ भने आफ्नो बारीलाई बाँझो राखेर साँझ चाहिँ श्रीमान श्रीमती बाइकमा आउने, ठेलाबाट अखाद्य वस्तु किनेर त्यसलाई चाहिँ सान ठान्ने, आफ्नो गर्व आफूलाई सोच्ने र आफ्नो बारीलाई बाँझो राख्ने।
ओ यो सामाजिक चेतना कहिले आउने कि नेपालीहरूमा?
यो कारणले गर्दा
हामीले त कत्रो पीडा भोगेका छौँ, कहिले नाकाबन्दीका नाममा भोगेका छौँ, कहिले विषादीयुक्त खाद्यान्न यहाँ पठाइदिएका कारणले भोगेका छौँ, पैसा कति बाहिर गइरहेको छ त्यो त आफ्नो ठाउँमा छ। नेपालीहरूलाई चेतना कहिले आउने, कहिले आफ्नो बारीमा हराभरा आउने?
चेतनाको कुराहरूमा के हो भने हजुरको जबसम्म मान्छेले चाहिँ अरूलाई चाहिँ गलत नजरले हेर्छ होइन, हेर्ने प्रवृत्ति हाम्रो जबसम्म हट्दैन तबसम्म हामी चाहिँ यो झन्झन विकराल स्थितिमा जान्छौँ कि। अब हामीलाई जस्तो हामीले उपभोक्ताको सचेतना जगाउने सवालमा या ट्राफिक सचेतना जगाउने कुरामा या मदिराको सवालमा होस् या बालबालिकाको सवालमा होस् या युवाहरूलाई कुलतको हिसाबमा सचेतना भने हामीलाई के गर्छ भने एनजिओको दृष्टि हेर्छन्। तपाईँले कुनै विषय उठाउनु भयो भने ए फल्लो पत्रकारले, फल्लो टिभीले च्यानलले फल्लो नेतासँग कुनै किसिमको बार्गेनिङ मिलेन, केही कुरा पैसाको हिसाब किताब मिलेन, त्यस कारण यसले इस्यु उठा हो होइन। हामीलाई के भन्यो भने यो त डलरको खेती आएको छ, यसको प्रोजेक्ट आएको छ, यस कारण यसले कुरा उठाइरहेको छ भने अर्कालाई जुन हेर्ने दृष्टिकोण छ नि त्यसले गर्दाखेरि हामी आफै खाल्डोमा परिरहेको छौँ क्या। त्यस कारण चाहिँ उसले उठाएको कुरा सही हो, यसमा चाहिँ हामीले सचेत हुनुपर्छ भन्ने भावना जबसम्म हामीमा आउँदैन तबसम्म यो समस्या चाहिँ विकरालको विकराल रहने अवस्था हो। र अर्को कुरा अब जो युवाहरू अहिले कुलतमा फसिरहेको एउटा म अघि पनि सरले कुरा उठाउनु भएको थियो, यसमा के हो भने हामी गार्जियन चाहिँ सचेत हुन आवश्यक छ कि मेरो छोरा 9 क्लासमा पढ्छ भने चाहिँ मैले उसलाई मोबाइल किनिदिनु पर्यो, छोरी मेरो +2 पढ्छ भने स्कुटी मैले किन किनिदिनु पर्यो, र मेरो छोरा 10 क्लासमा पढ्छ, 9 क्लासमा पढ्छ, 11 12मा छोराछोरी पढ्छन् भने उसको ट्युसन पढ्ने टाइम कति हो, ट्युसन पढेर आउने टाइम कति हो, साथी सङ्गति के छ, उसलाई स्कुल स्कुटी चाहियो हो कि बाइक चाहिएको कि साइकल चाहियो हो कि होइन के हो त।
साथी सङ्गति कस्तो छ?
त्यो कुरा समग्र हुनु। यहाँ त के छ भने यसमा मैले मेरो छोराको लागि मानव 10,000को मोबाइल किनिदियो भने अनि अर्को मेरो अर्को छिमेकीले या अर्कोले के गरिदिने, उसले 20,000 किनिदिने होइन, भनेपछि उसले चाहिँ घुम्न गएको छ पोखरा गयो अर्को कहीँ के गयो भने अर्कोलाई अर्को गरिदिने। यो प्रतिस्पर्धाको गलत प्रतिस्पर्धाको जुन चाहिँ छ यो प्रतिस्पर्धा गर्ने, यसले कारणले चाहिँ समाज चाहिँ विकृति फैलिएको अवस्था हो।
हाम्रो समाज चाँडै सुधार उन्मुखतिर जाओस्, यहाँहरूका प्रयत्नहरू सफल हुन सकुन्। हाम्रा लागि महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो प्रभुनिधि पन्तज्यू, त्यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, सरले पनि मेरो कुरा राख्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। यहाँ लगायत यहाँको टिमलाई हार्दिक धन्यवाद दिन्छ।
हस् त, यसका साथै कार्यक्रम आज यहीँ टुङ्गिन्छ। विशेष कुराकानीमा आज हामी महेन्द्रनगरमा प्रभुनिधि पन्त नागरिक समाजका अगुवासँग कुराकानी गऱ्यौँ। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण टिमसहित प्रस्तोता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।